आदरणीय दर्शक महानुभावहरू सम्पूर्णमा नमस्कार छ। म देवहाङ राई यति बेला तपाईँहरूको बिचमा धरानको समाजसेवी सचेत धरानी प्रवक्ता आदरणीय मनोज बस्नेत सर हुनुहुन्छ। म उहाँसँग विशेष संवादमा जोडिन गइरहेको छु। हामी दुई बिचको संवादलाई सुनेर सदाझै तपाईँहरूको महत्त्वपूर्ण प्रतिक्रिया भने दिन नभुल्नुहोला। सर स्वागत छ, नमस्कार हजुर।
नमस्ते नमस्ते।
धेरै लामो समय पश्चात सर तपाईँ हाम्रो यो संवाद गर्ने अवसर जुरेको छ। आराम कुशल हुनुहुन्छ सर?
आरामै छ।
विशेष गरेर योभन्दा केही दिन अगाडि तपाईँ त श्रम संस्कृति पार्टीको आधिकारिक श्रमदाता त होइन, तरै पनि श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यूले तपाईँकै फोटो लगाएर तपाईँ र उहाँ बिचमा एउटा गहन सल्लाह भयो, छलफल भयो भन्ने कुरा लेख्नुभएको छ।
हजुर। होइन होइन। हजुर हजुर।
धेरैले आकलन चाहिँ त्यति बेला के गरेका छन् भने अब समाजसेवी मनोज बस्नेतज्यू पनि श्रम संस्कृति पार्टीमा प्रवेश गर्न लागेको हो कि भनेर शङ्का गर्छन्। यो भएको के थियो खास?
यो के होइन, एउटा धरान सुनसरी क्षेत्र नम्बर 1 का माननीय श्री हर्कराज साम्पाङज्यू र एउटा धराने जनताबीच भेट भएको हो होइन। अब एउटा प्रदेश यो हाम्रो धरानको सभासद माननीयज्यू आएर एउटा जनतासँग एउटा निस्वार्थ रूपले धरानका समसामयिक विषयमा जनतासँग बुझ्ने कोसिस गर्नुभएको, त्यो मध्ये अब एउटा जनता म परेँ, मसँग बुझेर त्यही कुरा गर्नुभएको। अब म आधिकारिक श्रमदाता भनेर मान्छेले अब त्यो राजनीतिक, म राजनीति कहिले पनि गर्दिनँ होइन, मैले बारम्बार भनेको छु राजनीति मलाई आउँदैन, राजनीति गर्नु म जन्मेको होइन, राजनीति मलाई थाहा छैन। म एउटा सिधा हिसाबले भन्दाखेरि म एउटा श्रमदाता चाहिँ हो, किनभने धरान जुन श्रमदानहरू गरेर धरानका कामहरू, धरानको सामाजिक कामहरूमा हामीले जे जस्तो उपलब्धिहरू गऱ्यौँ त्यसको मूल्याङ्कन सम्पूर्ण धरानी जनता र देश विदेशमा छरिनु हुने नेपाली जनताले गर्नुभएको छ नि त होइन। त्यही भएर म आफूलाई श्रमदाता भन्नु चाहिँ मन पराउँछु, किनभने त्यो श्रमदाता जसले यो समाजको लागि समाजलाई आवश्यक परेका कुराहरू, समाजका राम्रा कुराहरूमा समाजलाई राम्रो हुने कुराहरू जहिले पनि आफू गर्न अग्रसर हुन्छ। म निस्वार्थ श्रमदाता हो।
निस्वार्थ श्रमदाता।
अब अहिले यहाँ भन्ने बात चाहिँ राजनीतिक श्रमदाता के के श्रमदाता त्यो होइन, म चाहिँ एउटा समाजलाई आवश्यक परेको खण्डमा मैले गर्नु सक्ने, आफूले चाहेको आफ्नो बलले, आफ्नो योग्यताले, क्षमताले भएको चाहिँ मेरो समाजलाई निस्वार्थ गर्नु सक्ने मान्छे हो, त्यति म।
पार्टीको टिकट लिएर चुनावमा होमिने श्रमदाता होइन,
म राजनीति नआउने भएको हुनाले यो पार्टीतिर म जाँदै जान्दिनँ कसै कुनै पनि।
तपाईँ चाहिँ स्वतन्त्र श्रमदाता।
म एकदम स्वतन्त्र श्रमदाता, जसले धरानको लागि राम्रो गर्छ त्यसलाई म, धरान मात्रै के मेरो देश नेपाललाई राम्रो गर्छ त्यसलाई म सबै राम्रो भन्ने। र
सल्लाह के भयो अलिकति फुलाउनु मिल्छ कि?
सल्लाह के उहाँले भन्नु त समसामयिक विषय, यो राजनीतिक विषय होइन, केही होइन, यो देश के कस्तो छ, अब आगामी दिनहरूमा के कसरी जाने, कस्तो गर्ने भन्ने कुराहरू भएको थियो। अनि मैले धरानका समस्याहरू होइन, अब धरानमा गर्नुपर्ने कुराहरू मलाई लागेको, अब म त्यस्तो विज्ञ मान्छे त होइन, म ठाडो हिसाब म हिँड्दाखेरि मलाई जहाँ हामीलाई जनतालाई जहाँ जे जस्तोमा अप्ठ्यारो कुराहरू आउँछन्, जस्तो बिपीकै कुराहरू भयो होइन, यस्तै कुराहरूमा चाहिँ यो अब तपाईँ लाग्नुपर्छ, तपाईँले गर्नुपर्छ भन्ने कुराहरू भयो। यो राम्रो कामको लागि तपाईँले धरान सुनसरी एकबाट गएको पठाएको जनताले तपाईँलाई धेरै आशा राखेका छन् होइन। जुन हिजोको जुन नेताहरूलाई जति आशा राख्थे त्योभन्दा तेब्बर आशा तपाईँलाई राखेका छन्। त्यही भएर तपाईँले चाहिँ एकदम यो ठाउँलाई चाहिँ एकदमै राम्रोसँग याद गरेर यो ठाउँमा आउने विकासहरूको लागि चाहिँ एकदमै आर्थिकहरूको लागि चाहिँ तपाईँले केन्द्रमा एकदम पहल गर्नुपर्छ। र सबभन्दा ठुलो कुरो बिपीलाई चाहिँ यहाँले एकदमै बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई चाहिँ जरैदेखि सफा गर्नुको लागि सरकारलाई घचघच्याइरहनुपर्छ भनेर भनेको थिएँ मैले।
तपाईँले जुन किसिमको श्रम संस्कृति पार्टीमा जाने कुरा चाहिँ एउटै पनि होइन र यदि तपाईँले चाहनुभएको भए चाहिँ पार्टी स्थापना कालमा नै तपाईँ पार्टीको केन्द्रीय प्रवक्ता चाहिँ भइसक्नुहुन्थ्यो होइन?
हजुर। म राजनीति नगर्ने भएको हुनाले मलाई एकदम उहाँले आह्वान गर्नुभएको, बोलाउनु भएको, मलाई मन पनि पराउनुहुन्छ, राम्रै पनि भन्नुहुन्छ, किन म निस्वार्थ कर्म गर्ने मान्छे भएकोले म होइन, उहाँले एउटा इमान्दारी मान्छे, जहिले पनि उहाँले इमान्दार मान्छे खोजिरहनुहुन्छ क्या। सायद उहाँको नजरमा म परेँ, उहाँले मलाई बोलाउनु भयो, तर म राजनीति गर्नु आउँदैन, म राजनीति जान्दिनँ, यो किन्तु परन्तु तरको भाषै मलाई आउँदैन क्या होइन। त्यही भएर म सिधा एउटा जनता स्वतन्त्र नेपाली नागरिक भएर बस्ने हुनाले त्यही भएर मैले मेयर साहबलाई, मैले माननीयज्यूलाई मैले सकिनँ, मैले राजनीति गर्नु सकिनँ, आउँदैन मलाई, तर राम्रो गर्ने मान्छे तपाईँहरूले राम्रो गर्नुहुन्छ भने म जहिले तपाईँलाई सहयोग गर्छु होइन, म एउटा जनताको तर्फबाट भनेर म त्यो चाहिँ भन्ने मान्छे नै हो।
अब समसामयिक धरानको विकासतिर जाउँ न अहिले।
हजुर
जुन तरिकाले धरानका सडकहरू कालोपत्रे एकदमै धमाधम रूपमा भएको देखिन्छ, तीव्र गतिमा अगाडि बढेको छ।
हजुर।
यस विषयलाई लिएर वर्तमान तपाईँहरूकै कार्यवाहक मेयर आइन्द्र विक्रम बेगाज्यूले पनि आफ्नो विचार केही राख्नुहुन्छ, तपाईँहरूकै क्षेत्रबाट निर्वाचित भएर जानुभएका सांसद माननीय हर्क साम्पाङज्यूले पनि आफ्नो विचार राख्नुहुन्छ, एक आपसमा दोहोरी खेलेको जस्तो देखिन्छ, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
उहाँहरू अब एक किसिम उहाँहरू एकजना कार्यवाहक मेयर भए पनि उहाँ पनि नेता, एकजना सभासद भए पनि उहाँ पनि नेता। कसैले पनि नेता भन्ने कुरा यति ईर्ष्यालु चिज हुँदो रहेछ नि त। कसैले कसैलाई चाहिँ ए अलिकति उहाँको पनि साथ सहयोग रह्यो भनेर चाहिँ कसैले कसैलाई भन्दैन रहेछ क्या। त्यो चाहिँ हामी जनताले मूल्याङ्कन गर्नुपर्ने कुरा जस लिने होडमा होइन।
जस लिने होडमा।
अब उहाँले पनि म जतिको कोही छैन भनेर हुन्छ नि, मैले सबै मैले गरेँ भन्नुहुन्छ। सबै कुरा यो कार्यवाहक उहाँ कार्यवाहक हुँदै गर्दा हिजो यो काम कसरी भयो, कसरी सुरुवात भयो, यो कसरी भयो, मैले कसरी गर्दैछु, अब त्यो कुर्सीमा जसले बस्यो त्यसले गर्यो भन्ने प्रवृत्ति त यहाँ चलिरहेको छ। अब के भन्ने,
यो जस चाहिँ कसरी ज्यादा लिँदा हुन्छ?
यो जस चाहिँ नेपाली जनताले दिन्छन् आउँदो चुनावमा।
जस चाहिँ जनताले लिनुपर्छ,
जनताले लिनुपर्छ, जनताले अनि त्यसको परिणाम पनि दिनुपर्छ क्या होइन। कसलाई ज्यादा जस दिने हो होइन। अब यो
यदि आज तपाईँको ठाउँमा दुवै पक्षका पार्टीका श्रमदाता र कार्यकर्ता भएको भए चाहिँ आफ्नै नेताको पक्षमा लागेर जस उहाँलाई लिनुपर्छ भन्थे। यही भएर पनि तपाईँसँग संवाद गर्न मजा छ कि तपाईँ स्वतन्त्र रूपमा भनिदिनुहुन्छ यी जस जनताले लिनुपर्छ। नत्र त एकापट्टि आइनर विक्रम बेगाज्यूले, अर्कोपट्टि हर्क साम्पाङज्यूले त भन्थे, किनभने उहाँहरू त पार्टीका आधिकारिक मान्छे, अब तपाईँ त हुनुहुन्न।
हजुर,
त्यही भएर पनि यो संवाद अत्यन्तै अर्थपूर्ण बन्ने नै छ भन्ने लाग्दैछ। अझै म केही प्रश्न गर्छु। अब अहिले धरान स्मार्ट बस पार्क, तपाईँहरू त यी धरानकै बासिन्दा, यहाँ यति लामो समयसम्म तपाईँहरू चाहिँ समाजसेवा गरेर आउनुभयो, यो आज उद्घाटन भयो। उद्घाटनको कार्यक्रम हेरिराख्दाखेरि त्यहाँनिर माननीय हर्क साम्पाङज्यू हुनुहुन्न। हुन चाहिँ बस पार्कको परिकल्पना धेरै पहिलादेखि नै गरेको हो। अहिलेसम्म त्यहाँनिर थुप्रै जनप्रतिनिधिहरूले, सङ्घीय सांसद, प्रदेश सांसद लगायत स्थानीय समाजसेवी तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका होला। वर्तमान कार्यवाहक मेयरज्यूले हर्क साम्पाङज्यूलाई निमन्त्रणा गर्नु भएन भन्ने कुरा आएको छ र तत्कालीन धरानका मेयर तिलक राईज्यूले चाहिँ उहाँ हाम्रो सांसद हो, राष्ट्रिय दलको नेता पनि हो, धरानको पूर्व मेयर पनि हो, उहाँलाई निमन्त्रणा गर्नु पर्थ्यो, कहाँ चुक्नुभयो तपाईँ भनेर प्रश्न पनि उठाउनु भएको छ। अब तपाईँको धारणा के छ यसमा?
यो तिलक दाईलाई एकदमै सम्मान, दाईलाई धन्यवाद। उहाँ लोकल धराने, हामी जस्तै स्ट्रेट बोल्नुहुन्छ। उहाँको राजनीतिक पाटो आफ्नो ठाउँमा छ, तर बोल्नुमा पनि उहाँ कुरा चपाएर बोल्ने मान्छे होइन, स्ट्रेट मान्छे हो। तिलक दाई, आदरणीय तिलक दाईलाई धन्यवाद, किनभने यो विषयमा एकदम उहाँले सही मूल्याङ्कन गर्नुभयो क्या। अब म चाहिँ के भन्छु भने पूर्वाग्रही राजनीतिले निम्त्याउने चरित्र हो क्या यो, होइन। यहाँ कस्तो छन् भने नेता भनेपछि हामी जनताले पठाएको सेवकहरू हुन् क्या। उनीहरू आफै त्यो ठाउँमा पुगेपछि म मालिक हुँ भन्ने घमण्ड गर्छन् क्या। त्यो चरित्रको परिणाम हो क्या त्यो। कार्यवाहक मेयरज्यूले पनि एउटा धराने जनताले ससम्मान चुनाव जिताएर पठाएको हिजोको तत्कालीन एकबै उहाँले छोडेपछि त उहाँ भएको हो। त्यो बस पार्कमा त हर्कराज साम्पाङज्यूको पनि महत्त्वपूर्ण योगदान रहेको छ नि त, होइन?
सिङ्गो रूपमा धरान नगरको महत्त्वपूर्ण भूमिका छ,
होइन, छैन को सबै महत्त्वपूर्ण छ कि छैन धरान नगर? किनभने तुरन्त वर्षौँ अगाडिको मेयर त होइन नि उहाँ, होइन? तत्कालै उहाँले त्यो चुनावमा जितेर फेरि सभासद हुनुभएको छ। अनि उहाँको यो योगदान छ कि छैन त्यो बस पार्कमा? दुनियाँ मान्छेलाई निमन्त्रणा गर्दै गर्दा
छन् पुराना, जस्तै पुराना धेरैजना त्यहाँ हुनुहुन्छ, जस्तै तिलक राईज्यू हुनुभयो, त्यहाँनिर देखिनु भएको चाहिँ धरानकै पूर्व कार्यवाहक मेयर अन्य पनि हुनुहुन्छ।
त्यही त म भन्दैछु, दुनियाँ मान्छेलाई बोलाउँदाखेरि माननीय जुन सुनसरी क्षेत्र नम्बर 1 का अहिलेका कार्यवाहक सभासद चाहिँ किन छुट्नुभयो त? के कारणले छुट्नुभयो त?
यो चाहिँ गम्भीर विषय छ होइन?
होइन, धरान त कसैको पैतृक सम्पत्ति होइन नि, यो त धराने जनताको सम्पत्ति हो नि।
होइन।
यो मेरो पैतृक सम्पत्ति जस्तो तँ आइज, तँ आइज, तँ आइज, तँ आइज भन्ने होइन। हामी धराने जनताले चुनेर सम्मान पठाएका सम्पूर्ण मान्छेहरू चाहिँ, नेताहरू चाहिँ त्यत्तिकै सम्मानित हुनुपर्छ त्यो ठाउँमा। मेरो चाहिँ व्यक्तिगत विचार हो।
यो धरान नगरले जुन किसिमको कार्यक्रम आयोजना गर्यो नि बस पार्क उद्घाटन गर्दा, यो अलिकति असन्तुष्टि नै हो तपाईँको?
हजुर, म असन्तुष्ट नै लाग्यो, किनभने कि त उहाँले खुलाउनु पऱ्यो, हामीले यसरी बोलाएको थियौँ, आउनु भएन, होइन त। तर मलाई जहाँसम्म लाग्छ यो बस पार्कको विषयमा त उहाँ तिलक दाईले भन्नुभयो नि प्रमुख अतिथि बोलाउनु पर्ने थियो भनेर, होइन? त्यो त राइट नै पक्ष हो नि उहाँको, त उहाँै हो, होइन?
किनभने यो क्षेत्रको सांसद त फेरि हर्क साम्पाङ नै हो, जे भए पनि पार्टी अलग होला, तपाईँ हामी त अब
उहाँले यो पार्टी धर्म जातिलाई त यो देशसँग सोचेर हेरिदिनु भयो बित्तिकै तपाईँ किन नेता हुनुभयो र? पार्टी धर्म जाति यो मेरो तेरो भनेर तपाईँ सोच्नु थाल्नुभयो भने नेता नै हुनु भएन नि। तपाईँ हाम्रो शासकै भन्नु भएन, हामीले चुनाव जिताएर पठाएको तपाईँहरू सेवकै हुनु भएन नि।
किन बोलाउनु भएन जस्तो लाग्छ हाम्रो आइन्द्र विक्रम बेगाज्यूले?
त्यो पूर्वाग्रही राजनीति हो, पूर्वाग्रह राजनीति हो, पूर्वाग्रही राजनीति देखेन मलाई त त्यस्तो लाग्यो।
स्थानीय र प्रदेशको चुनाव पनि नजिकै छ।
पूर्वाग्रह क्या, त्यो यो आयो ए यो यस्तो मलाई मन पर्दैन, एउटाले एउटाले त्यो के भन्छ त्यसलाई उछिट्याउने राजनीति क्या यो पुरै हो।
पुरै
त्यो राम्रो होइन क्या, बहिष्कार गर्ने त्यो राजनीतिको नै, त्यो राजनीति देखेँ क्या मैले यहाँ।
आफूभन्दा अरू सबै बहिष्कार गर्ने, सर्वे सर्वा आफू, म मालिक।
म मालिक, हिजो जनताले मलाई, मैले जनताको घरमा दैलोमा हात जोड्दै कसरी भोट मागेको थिएँ बिर्सेर आज मालिक हुनेहरूले गर्ने चरित्र देखियो क्या आज। त्यो राम्रो होइन। हर्क साम्पाङज्यूले पनि त्यो गर्नुभयो भने उहाँ पनि विरोध गर्नुपर्छ। हामीले त सबैलाई ससम्मान चुनेर पठाएको हो नि त। उहाँहरू एक हाम्रो संवैधानिक कुर्सीमा बसेर अनि जुङ्गाको लडाइँ राजनीति गरेर हुन्छ र?
जनताको करले किनेको कुर्सीमा बसेर।
कुर्सीमा बसेर अनि जुङ्गाको लडाइँ लडेर हुन्छ त, होइन र?
यो धरानको बजेटको विषयमा पनि यस्तै कुराहरू आएका छन्, तपाईँलाई त थाहा छ। हर्क साम्पाङज्यूले प्राय गरेर मैले गर्दा बजेट परेको भन्ने एका पक्ष देखिन्छ, हर्क साम्पाङको कारण बजेट आयो भन्ने अर्को पक्ष देखिन्छ, अर्को पक्ष चाहिँ धरान उपमहानगरपालिकाको पनि ठुलो हात छ भन्छन्, अर्को पक्ष चाहिँ यो त अहिलेको तत्कालीन वर्तमान सरकारले गरेको हो नि भन्छन्।
अब म भनिदिन्छु यो विषयमा, हर्कराज साम्पाङज्यू धरानको सभासद हुँदै जाँदा उहाँले यो धरानको विषयको एजेन्डाहरू छ नि, यो महत्त्वपूर्ण कुराहरू लगेर उहाँ राख्नुभयो, फाइल राख्नुभयो, उहाँ सरकारलाई माग गर्नुभयो।
माग गर्नुभयो,
आइन्द्र विक्रम बेगाज्यूहरूको कार्यपालिकाको सदस्यको टिमले पनि फाइल राखेर माग गर्नुभयो, ले पनि माग गर्नुभयो।
माग गर्नुभयो, प्रदेश सांसद पनि होला, स्थानीय पनि होला।
सबैले धरानबाट स्थानीय जनताले पनि धरानको आवश्यकताहरू यो छ भनेर उठाइरहेको सम्पूर्ण कुराहरू ठ्याक्कै मिलेर बजेट सप्तकोशीको पानी आयो, सबै आयो हो नि त। हिजो त सप्तकोशीको पानी विरोध गर्नेहरू छ नि, त्यतिखेर सिङ्गल एउटै मान्छे हो हर्क साम्पाङले सप्तकोशीकै पानी हुनुपर्छ भन्ने
विगतमा अरूले चाहिँ अन्य ठाउँदेखि पानी लिन खोजेको थियो अरे, कसैले तमर ल्याउँथे।
विगतमा। लेउती सुरुङ मार्ग खनेर सुरुङ मार्ग खनेर के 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 भनेको हामीले नसुनेको हो त। सप्तकोशीको पानीमा यत्तिकै धुलो छ, यस्तो छ, कण छ, यस्तो छ भनेर भनेको सुनेको नि हामीले। त्यही भएर
यो खास नै जस्तै तपाईँ अब सचेत धरानीको प्रवक्ता पनि हरेक सामाजिक काममा हुनुहुन्छ, यो एडिबीको विषय धरानमा किन हरायो? एसियन डेभलपमेन्ट ब्याङ्कले जुन तरिकाले खर्च गरेको थियो खानेपानीमा, त्यो भ्रष्टाचारको कुराहरू भयो भन्छन्, कतिले त त्यो खोजी निन्दाको विषय पनि अहिले गर्दैनन्, पहिले पहिले त खुब सुनिन्थ्यो धरानमा, त्यो हरायो, के लाग्छ तपाईँलाई?
यो हरेक यस्ता कुराहरू चाहिँ यो सबै कुराहरू मलाई जहाँसम्म लाग्छ नीतिगत भ्रष्टाचार भएका कुराहरू क्या, त्यो खोजेर सकिँदैन कि सक्दैन रहेछ होइन मान्छेले। अनि त्यसपछि त्यसलाई चुनावी एजेन्डा बनाएर हिँड्छन् जो पनि होइन यतातिर। अब उहाँहरूको आत्मामा होइन भगवान् छ, यदि छ मैले हिजो के बोल्दैछु भने त्यो कुरा चाहिँ प्रत्यक्ष ल्याएर गर्नुपर्छ जनतासँग बोलेका कुराहरू। त्यही भएर यो बजेटको कुराहरू पनि यो नेताहरूको कति चरित्र नबुझ्ने भएकोले त नेता न यता न उता भनेको होला त। नेताको चरित्रै बुझ्न गाह्रो क्या। हामीले जे सोचेर पठाएको हुन्छौँ त्यो ठाउँमा बसेर उहाँहरू अर्कै भनिदिनुहुन्छ क्या। त्यो चाहिँ दुःखको कुरा हो। जनता आजित भएको त्यही हो।
अब धरान
अनि बजेट पनि त्यही हो क्या। सबैजना हाम्रो हर्कराज साम्पाङज्यू, धरान उपमहानगरपालिका टिम, प्रदेश होइन सांसद, हाम्रो भनौँ न यो सुनसरी क्षेत्र नम्बर 1 का माननीय हाम्रो धरान उपमहानगरपालिका प्रदेश सबै मिलेर बजेट पऱ्यो। जनताको आवाज त्यो पनि सरकारले पनि त, सरकारको पनि त कान छ नि त, हेरेर सबैले दियो क्या। तर यहाँ बजेट आयो, अब त्यो बजेट आयो हामीले यसो गर्नुपर्छ भनेर त्यसलाई कार्यान्वयन गर्ने, कसरी गर्ने, कुन हिसाबले जाने भन्ने छलफल त हुनु छैन। बजेट मैले ल्याएको बजेट, अब के हामीले मुकुट लगाइदिनु त?
200 केजीको फुल।
जनताले के गर्नु त अब तपाईँहरूलाई मुकुट लगाइदिनु के हो, यत्रो यत्रो माला बनाएर। अब मलाई मन पर्दैन क्या यस्तो सेल्फिस राजनीति मन पर्दैन क्या मलाई।
फेरि राजनीति त्यति गरेन भने हुँदैन।
यो त चरित्रहीन राजनीति हो नि
हाम्रो देशमा चाहिँ राजनीति त्यस्तै हो,
होइन। जनता, हामीले जनता कसैले पनि आफू सानो हुनु चाहिएन क्या मान्छेहरू। मलाई चाहिँ दुःख लाग्छ यस्तो कुराहरू होइन।
मै ठुलो, मै जान्ने, मै खतरा, मै सबै।
अब धेरै कुराहरू गर्दाखेरि होइन हर्क साम्पाङज्यूले केही नै गरेन भनेको सुन्दा त अचम्मै लाग्छ नि त। अनि उहाँले चाहिँ यहाँ धरानबाट जितेर त्यत्रो आवाज उठाएको, सदनमा आवाज उठाएको चाहिँ के भएको त? कि अर्कै हर्क साम्पाङ हो त्यो, कि एआईले बनाएको हर्क साम्पाङ हो त?
यो कार्यान्वयनको पक्षलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ त? अब विगतको हर्क साम्पाङज्यू मेयर हुनुहुँदाखेरि त्यति बेला बनेको बजेटको कार्यान्वयन अहिले जुन किसिमले धरानमा भइरहेको छ, सडकहरू अत्यन्तै तीव्र गतिमै भइरहेको देखिन्छ। हाम्रो देशमा अलिक धेरै विकास असारमै पनि हुने गर्छ हुन चाहिँ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, कति सकारात्मक हुनुहुन्छ कार्यान्वयनको पक्ष?
मलाई असार साउनको बजेटै चित्त बुझेन क्या। यो छिटो छरितो काम गर्ने उयसमा यो के हुँदो रहेछ भवितव्य भन्नु, छिटो छरितो काम गर्ने न्युमा त्यो एउटा कमर्सियल कामै नहुने, मन पऱ्यो हिसाब यसको कुनै ठुलो मुचुल्का उठाउनु नपर्ने, ठुलो के कागज सागज बनाउनु नपर्ने रहेछ, लु गर्नुहोस् ठ्याक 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 ठ्याक, सजिलो माध्यम क्या, सायद अर्कै के को लागि होला। यो राम्रो होइन। बजेट राष्ट्रको सम्पत्ति खर्चिँदा त दिगो रूपमा आज बनाएको, आज टालेको पिच दसौँ वर्ष नबिग्रोस् न। यो असार साउनको बजेट हेर्नु, आज टालेको पिच 3 महिना पनि टिक्दैन, 4 महिना टिक्दैन, अर्को वर्ष फेरि त्यही बजेट खोज्दै हिँड्छ क्या हाम्रो,
त्यो अब धरान जनताले हेर्नुपर्छ।
होइन? धरान जनताले आवाज उठाउनु पर्यो नि। यस्तै व्यतिथि विरुद्ध नै हामीले परिवर्तन चाहेका थियौँ भने अब हामी बोल्नुपर्छ क्या, निष्पक्ष भएर बोल्नुपर्छ।
आज बनाएको बाटो एक महिनामा बिग्रियो भने धरानी जनताहरूले उठाउनु पर्ने हुन्छ।
त्यो एकदम टोल टोलबाट उठेर भन्नै पर्छ क्या,
तर कार्यान्वयन पक्ष चाहिँ राम्रै छ, नबनाउनु भन्दा बनाएको त राम्रो हो।
होइन? अनि बनाएको चाहिँ राम्रो, तर बनाएर बिग्रिने के गर्नु त?
दीर्घकालीन कति छ?
मैले तपाईँलाई धनी बनाउनु बाटो बना भनेर के गर्नु त? जनतालाई चाहिँ सुविधा हुनु पऱ्यो नि त त्यो बाटोले। मेरो चाहिँ भनाइ त्यो विकास, त्यो विकासले चाहिँ जनतालाई छुनु पऱ्यो, जुन चाहिँ जनतालाई एकदम आवश्यकहरू कुराहरू हुन्छन् क्या, त्यो टचेस क्या। आयो मैले कालोपत्र लाएँ अथवा मैले यो गरेँ भन्दैमा त्यो भोलि उक्किने कालोपत्र के भन्छ, त्यो दह्रो बनाउनुहोस् होइन। उहाँले बनाउनु भोलि उक्किन्छ भन्नु खोजेको होइन, उहाँले छानबिन गर्नुभयो, ए चेक गर्नुभएको होला, गुणस्तर नाप्नु भएको होला, यो सम्पत्ति चाहिँ तपाईँ हाम्रो हो, भोलि यही कामले मेरो नाम पनि बनाउँछ है, होइन? हो त। उहाँले हामीले भन्छ कुनै पनि बाटो आज बनाएको बाटो दसौँ वर्ष बिसौँ वर्ष है आएन्द्र विक्रम बेगा सर भएको बेलामा बनेको है दह्रो बनाउनु भएछ भन्ने हुन्छ नि त। उहाँको पनि कीर्ति राख्ने कुराहरू हो होइन। त्यही भएर अब मलाई जस्तो नेता चाहिँ जनताको हुनुपर्छ भन्ने नै हो मेरो चाहना चाहिँ नेता जनताको हुनुपर्छ क्या, स्वार्थको हुनु भएन।
अब जस्तो गरेर धरानमा श्रम संस्कृति पार्टीको चाहिँ अन्य दलको पनि केही सामान्य छलफल त सुनिन्छ, तर अलिक धेरै श्रम संस्कृति पार्टीको चाहिँ चुनावै लागेको देखिन्छ। तपाईँको नजरमा अलिकति धेरै पहिलादेखि स्वतन्त्र नागरिक समाज हुँदै जोडिँदै आउनुभएको र पार्टीको अध्यक्षज्यूसँग तपाईँ त त्यहाँको श्रमदाता त होइन, कार्यकर्ता त होइन, तर पनि नजिक हुनुभएको हिसाबले उहाँहरूले उठाउनुभएका धनबहादुर राईज्यूको विषयमा के भन्न चाहनुहुन्छ तपाईँ? तपाईँहरूको मेयर अब बनिनु हुने मेयर धनबहादुर राईज्यू यदि जितायो भने, अहिले उम्मेदवार त घोषणा भइसक्यो।
जनताले जिताएपछि बनिनु सुन, मान्छेको व्यक्तिगत चरित्र भित्री आत्मा कसैले पनि बुझ्दैन होइन, कसैलाई पनि थाहा हुँदैन। समग्रमा श्रम संस्कृति पार्टीले जुन उम्मेदवार राख्नु भएको छ, मैले यसो देख्दाखेरि हिजो तत्कालीन समयमा उहाँले त यो विकासकै लागि भनेर आफू लागेको पार्टी आफ्नो तत्कालीन पार्टीसँग विद्रोह गरेको मान्छे हो नि त होइन। कार्यपालिकामा पनि त्यत्रो आवाज उठाएको नि श्रमदानको पक्षमा होइन, उहाँलाई कारबाहीका कुराहरू पनि भए जनताका कुराहरूमा, तर पनि उहाँ लुकी लुकी आउनुभयो, सबै गर्नुभयो।
भए।
अनि श्रमदानमा अब हामीले देख्ने त त्यो हो नि त। श्रमदान भनेपछि यत्तिको मरिहत्ते गर्नुहुन्छ, श्रमदान भनेपछि देश विकास, देश विकासको लागि यत्तिको मरिहत्ते गर्नुहुन्छ भने यस्तो मान्छे चाहिँ किन नदिने त भन्ने मान्छेलाई त हुन्छ नि कौतूहल होइन। हामी परबाट हेर्दा पनि अरे यो मान्छे त उहिलेदेखि खटिरहेछ, यसरी यसरी खटेको छ भन्ने त भएको छ नि त। अनि त्यो देख्दा त मलाई संस्कृति पार्टीले उचित निर्णय गरेको जस्तो लाग्छ। भलै कसैको स्वार्थ त्यहाँ पुगेन होला, अब कति धेरै आकाङ्क्षीहरू हुनुहुन्थ्यो होला, तर म बाहिरबाट हेर्दा परबाट हेर्दा चाहिँ एकदम राइट निर्णय गरेको छ, सही निर्णय गरेको छ।
धनबहादुर राईज्यूलाई श्रम संस्कृति पार्टीले धरानको मेयरको उम्मेदवारको रूपमा अगाडि बढाउनु चाहिँ सही निर्णय गरेको।
मलाई सही निर्णय गर्छ। उहाँलाई भन्छ नि अहिले उहाँको विषयमा चारवटा पार्टी फेरेको यो त्यो भन्दै अहिले धनबहादुर दाईलाई नराम्रो बनाउनु खोज्छ नि। जब जनताले जनताको काम गर्दाखेरि पार्टीले अडचन गर्छ, पार्टीले विरोध गर्छ, व्यवधान गर्छ भने छोड्नुहुन्छ नि, विश्व पार्टी छोड्नुपर्छ नि, त्यही देखियो नि त होइन। आज धनबहादुर दाईले पार्टी छोड्नुको कारण त उहाँको व्यक्तिगत स्वार्थमा हिँडेर पार्टी छोडेको देखिएन नि त। जनताका लागि काम गर्नु, त्यो पाइप तान्नु जाँदा जनताका लागि श्रमदान गर्नुपर्छ, पानी ल्याउनुपर्छ भनेर जाँदै उहाँलाई पार्टीले जबरजस्ती निष्कासन गर्ने पनि काम गरेको हो नि त होइन। यद्यपि एकदम भित्रभित्र त लागेको, अनि जनताको लागि काम गर्नु दिँदैन भने उहाँले यस्ता पार्टी 20वटा छोड्दा पनि केही फरक पर्दैन। आफ्नो व्यक्तिगत स्वार्थको लागि नपुगे, स्वार्थ नपुगेर पार्टी छोडेको चाहिँ भन्नु केही छैन होइन। तर जनताको हितको लागि काम गर्छु भन्दा कुनै पनि पार्टीले दिँदैन भने त्यस्तो पार्टीमा बसिरहनु उचित पनि हुँदैन
अब वर्तमान सरकारले गरेको काम कारबाहीको विषयमा थोरै केही समीक्षा गरौँ न, कसरी गरिराखेको देख्नुहुन्छ?
होइन। म चाहिँ यस्तो लाग्छ, हेर्नु है, नयाँ सरकार हो,
बालेन्द्र सरकार हुन त नेपाल सरकारै हो
नेपाल सरकार हो। अब म पक्का यो ठुलो विश्लेषक समीक्षक पनि होइन, मलाई थाहा छैन होइन।
होइन, एक नागरिक हिसाबले तपाईँ
नागरिकको हिसाबले मलाई चित्त बुझेकै छ। यद्यपि कतिपय कुराहरूमा अब त्यही हो, अब सबैभन्दा मान्छेलाई गरिब मान्छेको आँसु देख्दा चाहिँ छुन्छ क्या। अब त्यो आँसुले भोलि सार्थकता पायो भने राम्रो हो भन्ने होइन। त्यो आँसु सरकारले पुस्न सक्यो भने अहो हामी पो गलत सोचिछौँ कि जस्तो हुन्छ हामीलाई। अब मलाई त्यही सुकुम्बासीको समस्याहरू, सुकुम्बासीलाई जुन हिसाबले बिजोग बनाइयो, बिजोग त देखियो नि त होइन, वर्षौँ मान्छेले दुःख गरेर हो उहाँलाई बस्नु दिने पहिलाकोहरू पनि नै गलत हो नि त। मलाई बस बना भनेर भनेपछि त मैले खाने सम्पूर्ण दुःख गरेर मैले बनाएँ,
व्यवस्थापन गरेर विस्थापन गर्दा राम्रो थियो।
व्यवस्थापन गरेर विस्थापन गर्नु पर्थ्यो। तर एकैचोटि गाडाङ गुडुङ गर्दा चाहिँ हाम्रो आत्मा पोल्यो क्या। त्यही भएर सरकारले हरेक नेपाली जसले जो चाहिँ नेपालको नागरिक छन् होइन, उसलाई चाहिँ ससम्मान सेवा गर्नुपर्छ क्या।
ह्युम्यानिटी फर्स्ट भन्छ नि, हरेक कुरामा मानवता पहिलो हुनुपर्छ।
मानवता पहिलो कुरा, मानवता पहिलो कुरा। तपाईँको पार्टीको नहोस्, तपाईँको जातिको नहोस्, तपाईँको धर्मको नहोस्, तपाईँको भाषाको नहोस्, तर ऊ नेपाली हो, ऊ सिङ्गल तपाईँ विरुद्ध आवाज उठाउँछ राइट कुरामा पनि उसलाई तपाईँले सपोर्ट गर्नै पर्छ, उसको आवाज सुन्नै पर्छ क्या।
जस्तो गरेर रासोपाको महाधिवेशनमा श्रम संस्कृति पार्टीका अध्यक्ष माननीय हर्क साम्पाङज्यू किन जानु भएन जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूको व्यक्तिगत कुरा के होला, भ्याउनु भएन होला, त्यो चाहिँ मलाई थाहा भएन।
तपाईँको उमा चाहिँ आफूले हेर्दा बिचमा बसेर हेर्दाखेरि
खै त्यस्तो खै त्यो थाहा भएन। म त्यस्तो कुराहरू चाहिँ अब नेताहरू को किन जाँदैनन् उहाँहरूको मनको कुरा चाहिँ म बुझ्न सक्दिनँ भयो।
अन्य दलका उपस्थित भए, पुरानो दलका बिचरा गगन थापाज्यूको त जेनजी आन्दोलन घरसम्म जल्यो, दुनियाँ भयो, उहाँ पनि उपस्थित हुनुभयो।
अब त्यो अब त्यही त कतिको अब आफआफ्नो उयो होला, नेताहरूको आफआफ्नो तरिकाले विश्लेषण गर्छन् यस्ता कुराहरू। अब यो उहाँहरूको प्राइभेट कुराहरू हो क्या। म चाहिँ सरकारी कुरा मात्रै, यो हामीले जनतासँग सरोकार राख्ने कुराहरू मात्रै हो। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन भनेको उहाँहरूको व्यक्तिगत घरको कुरा हो।
व्यक्तिगत कुरा, पार्टीको कुरा,
अनि हर्क साम्पाङज्यूलाई पनि सभासद भनेर बोलाएको होइन नि त। उहाँहरूको यो श्रम संस्कृति पार्टीको दलको नेता, उहाँहरूको व्यक्तिगत पारिवारिक कुराको लागि हामी जनतालाई बोल्नु कुनै औचित्य छैन।
दलको नेता छैन, तर नगएको भन्दा गएको राम्रो हुन्थ्यो भन्ने खालको आकलन पनि गर्छ,
म त्यो कुरा मलाई थाहा भएन। अब पाहुनाले छिमेकीले पाहुना बोलाउँदाखेरि त जानुपर्ने हो, आतिथ्यको सत्कार त गरिदिनु पर्ने हो जस्तो लाग्छ।
किनभने उहाँहरूले श्रम संस्कृति पार्टीले पनि भोलिको दिनमा महाधिवेशन त गर्नुपर्छ।
त्यही त, आतिथ्यको सत्कार गर्नु त पर्ने हो। अब कतिपय कुराहरूमा मनमा गुनासाहरू धेरै भयो भने जाँदैनन् होला नि त, के हो उहाँहरूलाई
त्यो तपाईँले भन्नुभयो जस्तो उहाँहरूको निजी विषय हो।
निजी विषय हो।
अब जस्तै गरेर अत्यन्तै गम्भीर विषयमा आउँदैछु, जहाँ र जसको लागि भनेर तपाईँ अहिले निकै दिनदेखि तपाईँको भएको महत्त्वपूर्ण समय खर्च गरिराख्नु भएको छ, त्यो हो धरान गोपा क्याम्प वि.पि. कोइराला हस्पिटलमा मर्चरी या भनौँ त्यहाँ चाहिँ शवदाह राख्ने ठाउँ अत्यन्तै जीर्ण भएको, त्यो हेर्दाखेरि पनि कहाली लाग्दो, उदास लाग्दो, बाँच्दाखेरि त सम्मानपूर्वक बाँचे बाँचेन आफ्नो ठाउँमा छ, तर मरेपछि पनि त्यो अवस्थामा रहनु परेको चाहिँ डेड बडीको लागि भनेर तपाईँहरू एकदमै द्रुत गतिमा काम गरिराख्नु भएको छ। यो जानकारी गराइदिनुहोस् न तपाईँले, यो कसरी आयो, कतादेखि सुरु गर्नुभयो तपाईँले, कस्तो दृश्य देख्नु भएको थियो, तपाईँ लगायत को को हुनुहुन्छ होइन, यसले चाहिँ पूर्ण रूपमा जानकारी गराइदिनु।
यसको लागि चाहिँ आज यो चाहिँ एकदमै निस्वार्थ सामाजिक कुराहरू सोध्नुभयो। यो यस्तो कुराहरू चाहिँ म रमाउँछु, खुसी लाग्छ। यो चाहिँ सर्वप्रथम त मेयर हर्कराज साम्पाङज्यूलाई धेरै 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 धन्यवाद, किन हृदयदेखि, किनभने उहाँले त्यो शवदाह गृहको लागि आज बजेट आह्वान नगरिदिएको भए, यो आर्थिक सहयोगको आह्वान नगर्नु भएको भए आज सायद हामी बनाउन सक्दिनथ्यौँ होला क्या। त्यो आर्थिक हामी त कसरी आयौँ भने म भन्छु, त्यो आर्थिक सहयोगको लागि आह्वान गर्नुभयो र उहाँको आवाज सुनेर युके र हङकङमा बस्नुहुने म्याक्सिमम् धराने र नेपालीहरू 90% धराने र अनि अरू नेपाली, नेपालका नेपालीहरूले उहाँलाई छोएर त्यो शवदाह गृहको लागि पैसा पठाउनु, उहाँलाई हृदयदेखि धन्यवाद। हङकङमा बस्नुहुने सम्पूर्णले हामीलाई 12,55,555 रुपियाँ त्यो उहाँहरूले लिएरै आउनु भएको, सुन्ने म भन्दैछु।
सिङ्गो हङकङबाट।
अनि युकेमा बस्नुहुनेले 11,50,600 रुपियाँ त्यो ल्याएर आएर हामीलाई सचेत धरानेलाई दिनुभयो क्या, यो यसरी भनेर ला तिमीहरूले निगरानी गरेर बनाइदिनुपर्छ भनेर उहाँले जुन हिसाबले हामीलाई राखिदिनु भयो, जुन विश्वास गर्नुभयो होइन, हामी चाहिँ एउटा चौकीदारको काम गर्दैछौँ क्या त्यहाँनिर।
चौकीदार भन्दा पुलको काम गर्दै हुनुहुन्छ र तपाईँहरू?
होइन भनौँ न नेतृत्व एउटा त्यो बनाउने, यो तलमाथि हुनु भएन। यो धरानलाई माया गर्नुहुने सम्पूर्ण नेपाली जनताको सहयोग हो। र एउटा आत्मा जुन मान्छेले बाँचुन्जेल चाट्ने मात्रै बानी छ नि त मान्छेको, अनि मरेपछि मुढा बनाएर फाल्ने मानिसहरूको लागि एउटा उदाहरण हो क्या यो भनेको। मरेको मान्छे जुन हाम्रो पितृहरू, उहाँहरूको शरीरमा सानो चोट नलागोस्, सानो दाग नहोस् भनेर पनि, सानो त्यो शरीर नगलोस् नकुहियोस् भनेर जुन विभत्स अवस्थामा देखिन्छ नि त लास, त्यस्तो त्यो शरीर जस्तोको त्यस्तै बनाउनुको लागि जुन सब शिष्यनको उठाएको जस्तो पैसा आर्थिक रकमहरू पठाउनु भयो, हर्क साम्पाङज्यूलाई पनि धेरै धेरै धन्यवाद।
उहाँले आह्वान गर्नुभएको थियो।
एकदम एकदम उहाँले आह्वान नगरेको हुनै हुने त्यत्रो पैसा उठ्दैन थियो क्या म लेखेर, किनभने यो त मान्छेले भन्नै पर्छ क्या।
त्यो सुरुमा जस्तै तपाईँले सुरुमा त्यहाँनिर छिर्नु हुँदाखेरि जुन उद्देश्यले त्यहाँ बनिने भयो या बनाउनु पर्ने भयो भन्ने महसुस भयो तपाईँलाई, तपाईँका चाहिँ संस्थालाई र हर्क साम्पाङज्यूले, त्यहाँ पुगिराख्नु हुँदाखेरि डेड बडीको अवस्थाहरू कस्तो थियो?
अहिले छतविछत हुन्छ नि, लास कुहेर गनाएको। अहिले त्यहाँ गएर बस्नु न उभिनु न एक घन्टा, हामी त यत्रो दिन भइसक्यो त्यहीँ छौँ, त्यहीँ डेरै जस्तो भएको छ। यत्तिकै गनाउँछ होइन, यत्तिकै गनाउँछ बिचरा। अब यो मिसिन थोरै छ, बिग्रिन्छ होइन, गनाउँछ। त्यो यस्तो विभत्स अवस्था छ त्यहाँ, त्यो भन्नै सकिँदैन।
कति चाहिँ सङ्ख्यामा त्यहाँनिर लास मरेका डेड बडीहरू छन् त?
कहिले 8-10 वटा हुन्छ, कहिले 15-16वटा आउनु खोज्छ। अब त्यसलाई त्यो खाप खाप गरेर राख्दा ओर्दा तल माथि त्यो कहिले बिजुलीले भ्याउँदैन, त्यो मिसिनै बिग्रिँदो रहेछ, कहिले के कहिले के, अनि बिजोग थियो क्या।
अब अहिले तपाईँहरूले जुन काम गर्दै हुनुहुन्छ, जुन रकमहरू चाहिँ सहयोग प्राप्त गर्नुभयो र त्यसलाई चाहिँ त्यहाँनिर सदुपयोग गर्दै हुनुहुन्छ, अब यो बनिसके पछाडिको त्यहाँको कस्तो किसिमको रिजल्टहरू आउँछ त?
अनि धेरै सहज हुन्छ होला भन्ने कुराहरू पहिलाभन्दा धेरै सहज हुन्छ।
पहिलाभन्दा
हामीले डबल च्याम्बरको त्यो मिसिन राखेको छौँ एउटा।
कति सङ्ख्यामा अट्ने बनाउँदै हुनुहुन्छ अहिले?
अहिले हामीले त्यो कोठाइ मात्रै त्यत्तिकै राख्ने हो भने त त्यहाँ 30-40 वटाभन्दा ज्यादा उठ्छ।
ए
तर अब त्यहाँनिर च्याम्बर त्यो लास नदेखिने, डेड बडी नदेखिने बक्स बनाउँदाखेरि त्यसको कोठा खाएर अब 15-20 वटासम्म अट्छ कि भन्ने त्यहाँ हुँदैछ।
बक्स।
अब त्यो बनाएर त्यो क्लियर भइसकेपछि अब कतिवटा हुन्छ नापेर ठ्याक्कै थाहा हुन्छ क्या। अनि त्यो भएर अब हामीलाई उठेको रकमबाट हामीले बनाइसकेर अब कति पैसा बाँकी हुन्छ, त्यसको कतिवटा च्याम्बर बन्छ, अनि हामी ठ्याक्कै यतिवटा बन्छ भनेर सबै फेरि हामी आधिकारिक बिपीका सबै मिलेर त्यहाँ बसेर त्यसको छाउ गरिहाल्छौँ।
त्यो अन्तिम चरणमा पुग्नलाई कति छ?
अब लगभग लगभग मलाई जहाँसम्म लाग्छ यो कोल्ड रुमको चाहिँ हप्ता 10 दिनमा भइहाल्छ, किनभने ढलाइ पनि गर्नुपर्ने रहेछ क्या। त्यो ढलाइ सुक्नु मुनिपट्टि, अझै मुनिपट्टि त्यो बनाइसकेर पनि त्यो भुइँलाई अझै त्यो फ्रिज बनाइसक्यौँ नि त्यो कोल्ड रुम होइन, त्यो भुइँलाई अझै ढलाइ गर्नुपर्छ अरे क्या।
हजुर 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 हजुर।
त्यहाँ ट्रलीहरू, त्यो अहिले एल्मुनियममा ट्रलीहरू कुदाउँदा भित्र यत्रो यत्रो फर्म हुँदो रहेछ नि त, त्यो काटिएर फेरि त्यो भित्र चिसोहरू छिरेर कुङ्गेर एकदम दुर्गन्धित हुन्छ अरे। त्यसलाई ढलाइ गरेर ट्रलीहरू त्यसको वेट थाम्ने बनाउनुपर्छ अरे क्या अझै। अनि त्यो गर्दाखेरि ढलाइ सलाई गर्दाखेरि मलाई जहाँसम्म लाग्छ हप्ता 10 दिन होला कि, अब त्यो कामले कुरा गर्छ होइन। त्यही भएर मलाई यो सब दागृहको लागि सहयोग गर्नुहुने सम्पूर्णलाई म हृदयदेखि धन्यवाद दिन्छु। तपाईँहरूले गरेर हर्क साम्पाङज्यूको आह्वानले गरेर हामी सचेत धरानी समूहलाई पनि एउटा पुण्यको कर्म गर्ने एउटा बाटो डोरी दिनुभयो, जहाँ चाहिँ हामी एकदम खुसी भएर लागिरहेछौँ। हाम्रो
सचेत धरानीले धरानमा धेरै काम गर्यो, त्यसमध्येको एउटा महत्त्वपूर्ण काम यो पनि हो होइन?
म त मलाई सबैभन्दा जुन पानीको लागि जुन हामीले गरेको थियौँ नि काम, त्यो पनि ठुलो मैले पुण्य गरेँ जस्तो लागेको छ होइन। तर त्यस्तै पुण्य मैले यो पनि गर्दैछु जस्तो लाग्छ हामी सचेत धरानी।
आज खुलाइदिनुहोस् न श्रम संस्कृति पार्कको जुन किसिमको अहिले चाहिँ रौनक छ नि, त्यो पार्कलाई चाहिँ एक किसिमको पर्यटन केन्द्रको रूपमै लिने गरिन्छ नि, त्यहाँनिर नदेखिएको एउटा ग्रुप भनेको, समूह भनेको सचेत धराने पनि हो होइन, जसले चाहिँ अत्यन्तै धेरै काम गरेको छ, तर चर्चा चाहिँ तपाईँहरूको छैन।
हजुर, होइन, त्यो हामीले चर्चा बटुल्नुलाई काम पनि गरेको होइन। हामीले
तर तपाईँहरूको ठुलो हात छ नि त्यहाँनिर त।
16 महिना निरन्तर खटेर एसडिएस रक गार्डन बनाएर हामीले धरान उपमहानगरपालिकालाई हस्तान्तरण वारिपट्टिको हामी नै लागेर हामीलाई आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण दाताहरू होइन, र हामी सचेत धरानी समूहको अथक प्रयास, 16 महिनापछिको अथक प्रयासपछि हामीले बनाएर दिएको।
त्यो मितेरी पुलको वारिपट्टि त सिङ्गो रूपमा तपाईँहरू पनि लाग्नुभएको होइन र सुरुवातीमा? त्यहाँनिर तपाईँले आफ्नो मिसेसको सम्झनामा रोप्नु भएको केही कुरा पनि हामीले कुनै दिन रिपोर्टिङ गरेका थियौँ नि, त्यो भाग चाहिँ सबै लगभग सचेत धरानले गरेको।
हजुर हजुर, हामी सचेतले बनाएको। अझै पनि त्यहाँ केही बनाउनेहरू आयो भने हामी धरान उपमहानगरपालिकासँग सहकार्य गरेर गर्छौँ हामी, किनभने यो धरानको सम्पत्ति हामीले नामको लागि गरेको होइन क्या, हामीले धरानको लागि गरेको। त्यही भएर हामीलाई नाम आए पनि मतलब छैन, नाम नआए पनि मतलब छैन।
मतलब छैन।
सत्य काम गरेपछि क्या न तपाईँको सम्मानको मोह हुँदो रहेछ, न अपमानको डरै हुँदो रहेछ क्या। त्यही भएर कर्म चाहिँ साँचो गर्नुपर्छ। मैले मेरो व्यक्तिगत स्वार्थ नराखिसकेपछि नि, आफ्नो व्यक्तिगत स्वार्थ नराखिसकेपछि कुनै कुराकोले पनि छुँदैन क्या। यो हाम्रो समाजले पाउने फल नै मैले पाउने हो नि त, समाजभित्रको अङ्ग म।
तर तपाईँले नभन्नु भए पनि कुनै न कुनै माध्यमबाट, कुनै न कुनै खोजबाट मैले भने पत्ता लगाएँ होइन, यसरी नै थाहा हुँदै आउने हो।
त्यो तपाईँले आउने हो।
अब जस्तै संवादको लगभग अन्तिममा पनि छौँ। सचेत धराने भन्नु साथै धरानमा तपाईँहरूको पनि हरेक सामाजिक विकासमा चाहिँ अब्बल भूमिका देखिन्छ, ठुलो हात पनि रहेको देखिन्छ पछिल्लो समयमा, जति तपाईँसँग म नजिक हुँदै आएँ।
हजुर,
यो चुनाव ताकाको बेलामा चाहिँ तपाईँहरूको के हुन्छ त? तपाईँहरूको पनि केही त निर्णय हुन्छ होला, यहाँ त ठुलो भूमिका हुन्छ चुनावको बेला।
होइन, हाम्रो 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 व्यक्तिगत कुनै त्यो समूह बसेर कुनै कुराहरू हुँदैन। हेर्नु है, होइन, भन्छन् कति धेरैले हामीलाई कुरा गर्नुहुन्छ, तर हामी हाम्रो समूहको लोगो, हाम्रो समूहको झन्डा सन्डा हुन्छ नि, हाम्रो समूहको भेष कुनै पनि प्रयोग गर्दैनौँ।
कोही नेताहरू तपाईँसँग भेट्न आएर चाहिँ नि
किनभने समूह भनेको निस्वार्थ धरान हो क्या, सामाजिक कामको लागि हो। र हामी सचेत धरानेसँग बस्ने मान्छेहरू पनि पार्टीको आधिकारिक टिकट लिएको छ भने ऊ स्वत सचेत धरानेको हुँदैन क्या। त्यही भएर हामी सचेत धरानेसँग चाहिँ कुनै पनि पार्टीको सदस्यता लिएकोहरू हामी सदस्य छैनौँ।
यो जुन तरिकाले तपाईँले
अब सुन्नु न, म भन्छु यसमा, अब तपाईँको व्यक्तिगत निर्णय, तपाईँ त एउटा जनता हो, तपाईँ त भोट हाल्नु पाउनुहुन्छ। तपाईँको इच्छाले, तपाईँको व्यक्तिगत इच्छाले आफ्नो समूहलाई आँच नआउने पाराले तपाईँ हिँड्नुहुन्छ गर्नुहुन्छ भने त तपाईँको व्यक्तिगत कुरा हो। तपाईँको व्यक्तिगत स्वतन्त्रतालाई मैले खोजेर सक्छु र सक्दिनँ नि।
त्यो त सकिँदैन।
मैले पनि त भोट हाल्नुपर्छ होइन, म पनि भोट हाल्छु।
त्यो त निजी विषय हो, निजी अधिकार पनि हो।
अधिक कुरा हो। अनि त्यो मान्छेले चाहिँ निजी अधिकार प्रयोग गर्दा यो पार्टीको यो दलको भनेर जोड दिने हाम्रोमा जुन छ, हामी वास्तवमा सचेत धरानी समूह कुनै पनि दलमा आबद्ध छैनौँ। हामी
तपाईँले पनि जसरी मान्य हर्क साम्पाङज्यूको अलिक धेरै कामहरूको विषयमा बोल्नुहुन्छ, भनौँ समर्थन गर्नुहुन्छ, त्यसको मतलब चाहिँ जनताले यो नबुझुन् कि तपाईँ श्रम संस्कृति पार्टीलाई समर्थन गर्नु हुँदै छैन, तपाईँ हर्क साम्पाङज्यूलाई पनि होइन, तपाईँले चाहिँ हर्क साम्पाङज्यूको कर्मलाई मात्रै समर्थन,
हजुर कर्मलाई हो सबैभन्दा सत्य कुरा। मलाई कुनै नेताको कर्मले छुयो भने हर्क साम्पाङज्यूको कर्मले छुयो क्या, व्यक्ति होइन, मलाई कर्म विचारले छुयो, कर्मले छुयो क्या।
व्यक्तिले पनि होइन, पार्टीले पनि होइन।
सुन्नु न, अब मैले भन्दैछु त, यो जुन श्रमदान हामी भनेको धरानमा जन्मेर हुर्क्यौँ यत्रो भयौँ होइन। अब हामीले डाँडा काँडा हिँड्ने यसो ह्याकिङ स्याकिङ जाँदा यसो हिँडिन्थ्यो होइन। अब त्यस्तो गरेर काम गरेको मलाई अनुभव छैन क्या। जस्तो पनि आफ्नो आर्थिक स्थिति जस्तो पनि आमा बाउले सुखै पाराले हुर्काए क्या। धरानको माहौलमा हाम्रो साथीभाइहरू सबै लौरेका छोराछोरीहरू छन् होइन।
हजुर हजुर।
अनि हाम्रो हुर्काइ नै अर्को थियो क्या। तर त्यही भएर हामीलाई राजनीतिक मोह पनि भएन, केही पनि भएन, हामी चाहिँ धरानको लागि भनेर हामी लाग्यौँ क्या होइन। त्यही भएर अब यही काम गर्दाखेरि एकजना नेता, अब हामीले त नेता त भयङ्कर मात्रै एउटा एकादेशमा कथा कवितामा सुनेको, चिल्लो गाडीमा आउने झ्याप्प कालो चस्मा यताउति के चडाक सुटुक सुटेट बुटेट होइन देखेको। एउटा नेता आउँछ कुर्सीमा बसेको, भोलिपल्ट पानी खोज्नु जाउँ भन्छ, पाइप पनि बोकाउँछ, आनन्द बोकेर पनि ल्याइन्छ, सामाजिक काम एजेन्डा पुरो पानी खोज्नु जाउँ भन्छ नि त।
एजेन्डा पुरा गर्छ।
अब उसको बजेट छैन, केही छैन, अरे हो भन्ने त भयो नि त होइन। सुरुमा पक्कामा पनि हामी होमियौँ, लु त तपाईँ गर्ने हामी साथ दिन्छौँ, हामी जनता हो भनेर होइन।
सबैभन्दा सुरुमा जुन तरिकाले खानेपानीको लागि सुरुवात गर्नुभयो नि श्रमदान, त्यो बेला तपाईँहरू नै हुनुहुन्थ्यो सबैभन्दा पहिला?
एकदम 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 एकदम
त्यति बेला जस्तै तपाईँ हाम्रो दीप राई दिलुङसा,
दीप राई दिलुङचा, हर्कराज लिम्बू, दीप राई दिलुङचा, बिसन भाइ गोपाल, राम लिम्बू भाइ होइन, म निरज लिम्बू।
हर्कराज लिम्बू, हाम्रो दत्त लिम्बू,
म चाहिँ सुरुमा काम गर्ने बानी नभएर केटाहरू चाहिँ पुरा बोक्थ्यो होइन। म चाहिँ बिचरा गएर है भन्दै सघाउँथेँ क्या, अब काम गर्ने बानी थियो।
तर सुरुमै तपाईँ हुनुहुन्थ्यो।
एकदम एकदम सुरु ग्राउन्डदेखि जिरो दिन, जुन दिन सुरुवात भयो त्यही दिनदेखि गरिदिएको।
अहिले अलिक धेरै पछिल्लो समय चर्चामा आउनुभएका हर्क साम्पाङज्यूकै नजिकका मित्र निनाचन्द्र राईज्यूको विषयमा के जानकारी छ तपाईँलाई?
थाहा छैन हामीलाई, केही थाहा छैन। उहाँ यो पार्टीमा हुनुहुन्छ हुनुहुन्न के कसो केही नै थाहा छैन हामीलाई, केही थाहा छैन। उहाँ अब भित्रभित्र के हो कसो हो होइन, उहाँहरूको थाहा छैन हामीलाई। त व्यक्तिगत श्रमदानमा हामी त सामाजिक काममा जोडिएको मान्छे हो, समाजलाई चिन्ने हुनाले जुन जो मान्छे गर्नु आयो, जो मान्छेले गर्यो, जो मान्छे बोल्यो त्यही नै त देख्छौँ।
अब अन्तिममा तपाईँलाई यो चाहिँ अन्तिम नै भन्ने, धरानमा रहेको समस्याहरू एउटा हाइटेन्सनको, अर्को सर्दो जलधार, त्यो त केही मात्रामा समाधान पनि हुँदैछ र भइसक्यो भन्दा पनि हुन्छ, र अर्को सडक। यो हाइटेन्सनको विषयमा त धेरै कुराहरू आइ पनि सकेका छन्, धेरैलाई थाहा छ। यो सडकको विषयमा धारणा के हो तपाईँको? जस्तै तलदेखि इटरीदेखि आउँदा जुन चाहिँ श्रीजङ्गा चोकदेखि यता यो बाटोको कुरा अहिले उठ्न थालेको छ,
मलाई सबैभन्दा चित्त नबुझेको त्यही हो क्या। सरकारले त्यो भन्नु हाइवेको कुरा गर्नुभयो होइन, राज्यको जनताको सम्पत्ति त सबै एउटै हो नि होइन, कसैको थोरै होस् चाहे कसैको धेरै होस्, राज्यको सम्पत्ति त सबै एउटा हो नि।
हाइवेको कुरा एउटै हो, धेरै होस्।
यो मापदण्ड कसैलाई धेरै लागु भयो, कसैलाई कम लागु भयो, यो चाहिँ मलाई साह्रो दुःख लाग्यो। बन्थ्यो भने सुरुदेखि अन्त्यसम्म एउटै लाइन बन्नु पर्थ्यो होइन। अब जस्तो तर्रादेखि इटरीसम्म कत्रो ठुलो छ होइन, होइन त्यत्रो छ।
त्यहाँ त बाटो धेरै चौडा गरियो,
अब बिचरा एउटा दिदी त घरै छैन त्यहाँ बसेको होइन।
छैन छैन, धेरै घर गयो।
अनि त्यसपछि इटरीदेखि सानो छ, दुबीमा अलिक सानो छ, त्यहाँदेखि फेरि पुग्यो। अनि कसैलाई लाखा कसैलाई पाखा गर्नु मिल्छ त राज्यले?
यो श्रीजङ्गा चोकदेखि यता जुन अहिले कुरा उठ्दैछ नि, धरान बिचदेखि सडक धेरै लामो समस्या हो यो त।
त्यही त हो, यो मलाई चित्तै बुझ्दैन। मलाई यो सुन्नु न, मापदण्डको कुरा गर्छ नि सरकारले, अनि राज्यले मापदण्डको कुरा गर्छ, पहिला गाउँपालिकादेखि हुन्छ नि त यो ठाउँ होइन।
के गर्दा चाहिँ राम्रो हुन्छ त?
तपाईँको 6 धुर जग्गा छ, 7 धुर जग्गा छ, तपाईँको थोरै जग्गा छ, अनि भोलि अब विकासको क्रममा हुँदै हुँदै यो अब महानगरपालिका हुँदासम्म त त्यो जग्गा हुने मान्छे त जग्गै नहुने रहेछ त, के हुँदैन, जग्गै स्वाहा हुन्छ नि।
आधी पनि हुँदैन।
अब घरि 14 फिट, 16 फिट, 20 फिट अनि 30 फिट, 100 फिट हुँदा हुँदै त जनतालाई सुकुम्बासी बनाउने काम त राज्यले गर्दैछ नि। मापदण्डको नाममा जग्गा, जनताको जग्गा खोसाएर लगिदिने अनि जनतालाई सुकुम्बासी बनाउने त मुआब्जा खोइ त। अनि मुआब्जा दिँदा पनि उचित समयको मुआब्जा दिनुपर्छ नि त सरकारले, होइन र?
त्यो त दिन सक्ने अवस्था देखिँदैन यहाँ त।
होइन। अनि सरकारले उसले मूल्याङ्कन गरेको हिसाबले दिन्छ, अनि जनतालाई बेरोजगार र सुकुम्बासी बनाइदिने चाहिँ सबैभन्दा मलाई मन नपरेको यो मापदण्ड हो।
यो 3 तहको सरकारले बिगारे।
खै त हङकङहरूमा साथीहरू त्यत्रो छ हेर्छु होइन, बरु कसरी कसरी फ्लाइओभर बनाउँछ, के बनाउँछ, कता गर्छ, तर जनतालाई दुःख दिँदैन अरे क्या।
यहाँ चाहिँ सुरुमा फेरि घर बनाउनलाई इजाजत चाहिँ फेरि त्यही चाहिँ स्थानीय सरकारले नै दिएको हुन्छ नि।
यहाँ अनि मापदण्डको कुरा गर्ने, अनि मापदण्ड हुँदा हुँदै 6 धुर जग्गा हुनेको आज फेरि काट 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 अनि यति जग्गा छैन। जनताको आय स्रोत कहिले बढेन, सरकारको मापदण्ड मात्रै बढ्यो। यो नीतिले नेपाली जनता झन् पीडित छन् क्या।
आवश्यकता के छ त यो जस्तै श्रीजङ्गादेखि यता धरान बिचमा सडक कुदाउने भन्ने के आवश्यकता कस्तो छ?
खै यत्रो बाटो ठुलो बनाएको छ, जता त्यतै पार्किङ छ, बाटो त्यही पार्किङले साँगुरो छ फेरि। खै के हो के म पनि नबुझेको कुराहरू क्या। कतिपय कुराहरू यो बनाउनुको लागि बनाएको हो कि राम्रोको लागि बनाएको हो कि विकासको लागि जनतालाई र जनतालाई माथि उठाउने विकास गरेको भने जनताको घर सर सबै गएर चारलाम चुर्लुम छ होइन।
गाह्रो छ।
अनि अचम्म लाग्छ कि यो के हो, यो मापदण्डको राजनीति के हो, मापदण्डको यो के हो, मलाई सबैभन्दा मन नपरेको नै त्यो हो क्या।
यो विषय धरानमा अहिले चर्केको छ, त्यही भएर मैले तपाईँको विचारमा त्यो लिन खोजेको हो। कोही बनाउँदा हुन्छ नि।
म पनि यही भन्छु, सरकारले बाटोघाटो बनाउँदै गर्दा होइन, अब मापदण्डको नाममा कसैको घर उजाडिनु भएन, कसै विस्थापित हुनु भएन, कोही बेगर छाना बिनाको मान्छे हुनु भएन क्या। हामीले सरकारसँग चाहेको के हो, हामीले घाँस बाँस कपासको त आशा गरेको हुन्छौँ,
त्यो घर त उसले जे जस्तो गरे पनि दुःख गरेर कमाएर बनाएको छ नि त।
कमाएको हुन्छ। त्यो घर भनेको कति सपनाले सजिएको हुन्छ थाहा छ। आमामा, त्यो घरमा त नि मान्छे त थोत्रैको घरमा राजाको जुन महल छ, मेरो जुन झोपडी छ, त्यही महलकै सपना मेरो झोपडीमा हुन्छ क्या। त्यही घरै लगिदिने, त्यही घर भत्काइदिएपछि त अनि सरकारलाई हामी सरकारलाई सरकार मान्छ नि त जनताले
बडै यो गम्भीर विषय र अप्ठ्यारो विषय पनि छ।
हो।
बहस चाहिँ चर्किएको छ धरानमा।
होइन, चर्किनुपर्छ यो विषयहरूमा जनतालाई उठीबास बनाउने राजनीति नगरिदिनु होला। मापदण्ड तपाईँको बनाउनु, बरु फ्लाइओभर बनाउनु न होइन, के बनाउ
माननीय हर्क साम्पाङज्यूले त फेसबुकमा 4 लेनको कि 6 लेनको बनाउने भनेर लेख्नु भएको छ।
होइन। अब जति लेनको बनाए पनि जनताको घर नबिगारी बनाइदिनुहोस्, जनतालाई नरुवाई बनाइदिनुहोस्, जनताको दिनु पऱ्यो, जनतालाई उठाएपछि जनतालाई दिनु पऱ्यो क्या होइन।
बिगारे पनि मुआब्जा पूर्ण रूपमा दिनु,
एउटा सुकुम्बासीले अधिकार पाउनुपर्छ भनेर आवाज उठाएको ठाउँमा अनि नम्बरी जग्गा विस्थापित हुँदैछ भने त्यसले चाहिँ पाउने कि नपाउने होइन र?
त्यो त पाउनुपर्छ, अधिकार पनि हो।
अधिकार होइन त।
थुप्रो कुरा राखिदिनु भएको छ सर। आज तपाईँसँग विशेष विशेष कुराहरूमा संवाद गर्ने अवसर जुरेको छ। यो संवाद समय र संवादको निम्ति हजुरलाई धन्यवाद छ। जाँदा जाँदै तपाईँलाई धेरै पछाडि देख्नुहुने आम दर्शक महानुभावहरूको निम्ति छोटो सन्देश छोडिदिनुहोस् न सर।
त्यही हो। अब म चाहिँ जहिले पनि जनता भएर बोल्नु मन पराउने मान्छे, जनता भएर हिँड्नु मन पराउने मान्छे। सम्पूर्ण राजनीतिक दलमा आबद्ध साथीभाइहरू सम्पूर्णलाई पनि सबैको जय होस्। किनभने तपाईँ हामीले कुनै पनि कुराहरू आलोचना गर्दै गर्दा, एउटालाई पखाल्दै गर्दा, अर्कोलाई माथि उठाउँदै गर्दा कसको चरित्र सही छ, कसको चरित्र गलत छ त्यो छुट्याएर गरिदिनु भयो भने यो समग्र यो देश हितको लागि हुन्थ्यो होइन। आफ्नोलाई महान बनाउने हिसाबले हामीले जुन हिसाबले अति गुलामी पनि गर्नु हुँदैन, किन यो पृथ्वी हुँदैन।
किनभने यो पृथ्वीमा दोषरहित मान्छे त भेटिँदै हुँदैन।
त्यो देश हाम्रो हो, यो देश बन्यो भने हामी बन्छौँ। नेता भनेको हामीले रोजेको सेवकहरू हुन्। नेताको तपाईँले गल्ती गरेको छ भने आफ्नै होस् चाहे अर्काको होस् आलोचना गर्नुहोस् होइन, सही गरेको छ भने मूल्याङ्कन राम्रै गरिदिनुहोस्। र जसले गर्छ त्यसलाई गर्यो भन्नै पर्छ, नगर्नेलाई गरेनस् भन्नै पर्छ। अब हामी जनता चाहिँ 21औँ शताब्दीको नागरिक भएर नेतालाई खबरदारी चाहिँ गर्नुपर्छ, जोसुकै होस्, सरकारको होस् चाहे प्रतिपक्षको होस् चाहे स्थानीय होस्, जोसुकै होस्। किनभने हाम्रो सुख सुविधा, हाम्रो सेवा सुविधाको लागि तपाईँहरूको सेवा गर्छु भनेर पठाएको हाम्रो नेताहरू हाम्रा मालिक हुनु भएन, हाम्रो सेवकै भएर बस्नु पर्यो। हामी जनताले चाहिँ त्यो चाहना राख्नुपर्छ।
मुखले भन्न नसके पनि 5 वर्षमा आउने हरेक चुनावहरूमा चाहिँ बोल्नुहोस्, मतदानद्वारा बोल्नुहोस्।
बोल्नुहोस्, बोल्नुहोस् होइन। बेला बेलामा तपाईँ अहिले त सामाजिक सञ्जाल छ, हरेक कुराले सरकारले गल्ती गर्दैछ भने ह्यासट्याग सरकार लेखेर क्याप्सन लेखिदिनुहोस्।
तपाईँको स्थानीय नेताहरूले लेख्दैछ नि ह्यासट्याग स्थानीय नेता भनेर कमेन्ट गर्नुहोस्, तर उहाँहरूको कामको होइन, तर उहाँहरूको चरित्र हत्या गर्नु मन परी नाना थरी मुख छाडेर दायाँ बायाँ बोल्नु भने चाहिँ तपाईँकै चरित्र हत्या हुन्छ। त्यस कारणले जनता भएर हामी नागरिक बनौँ, यही त भन्छु।
नमस्कार हजुर, नमस्कार।